गौतम बुद्ध, दोन्दुप ग्याल, दोन्दुप अनि शाक्यमुनि भनेर तीनटा नाम थियो, बुद्धको नाम चाहिँ। किन यो भन्दा 2567 वर्षको अघिल्लो वर्षभन्दा हाम्रो समय भनेको धाङ्गी कल्प, थुङ्गी कल्प, मिङ्गी कल्प भनेको कल्प तीनटा भएको थियो समय। अनि बुद्ध भगवान पाल्नु भएको बेलामा मिङ्गी कल्प भएको थियो। अनि मिङ्गी कल्प भनेको केले भन्छ भन्दाखेरि अन्यारो के, अन्धकार भएको हुनाले यो बुद्धको भन्दा पहिला सातौँ बुद्ध शाक्य रब्दुन भनिन्छ, उहाँहरू पाल्नुभएको। उहाँहरूको नाम चाहिँ नम्बर 1 चुक्तर चेन थाम्जे चोपा मपर्सलवा सेर्दुप युसुन भन्छ। बुद्ध भगवानको अघिल्लो सम्मको युसुन छेन्पो भनिन्छ। अनि सातौँ बुद्धको चाहिँ हाम्रो यो लुम्बिनीमा जन्म लिनुभएको बुद्ध शाक्यमुनि। अनि त्यतिखेर मिङ्गी कल्पमा अब बुद्ध भगवान संसारमा जानु होला। हाम्रो आबा मेमे जुजु बाजेहरू पनि त थियो नि, उहाँहरू बितेर गयो नि, अहिले हामी हुनुहुन्छ। त्यस्तै हो एउटा देवी सङ्घे भन्छ। धन्धर सङ्घे भनेको अहिलेको त्रिकालमा, अनि पछिको कालमा चाहिँ मौन सङ्घे भनिन्छ। मौन सङ्घे चाहिँ अहिले आउनेको समय छैन। किन भन्दाखेरि बुद्ध भगवानले चाहिँ 5560 वर्ष चाहिँ बुद्धिज्म एकदम फैलिने, अहिले आदि पनि सकेको छैन। यो शब्द कहाँ छ? पेमा कथाङमा छ। गुरु रिम्पोछेको पेमा कथाङ भनेको चाहिँ थाङ्गी देर्ना भन्छ। पेमा काई थाङ्गी, ग्याल्पो काई थाङ्गी, लुम्बो काई थाङ्गी, लान्दे काई थाङ्गी, चुम्बो काई थाङ्गी भनेर पाँचौँ ठेलीहरू छ। हो, त्यो भित्र हामीले पढेर त्यहाँबाट देख्छ। भएको हुनाले बुद्ध मान्छेले भन्छ, बुद्ध आएको छ भन्छ, त्यो होइन। बुद्धको अवतारी भन्ने चाहिँ मिल्छ, तर कु सुङ थु युन्देन छिले कि टुर्बा भनेको अवतारी आउनु सक्छ, तर बुद्धै आउने भन्नेको चाहिँ त्यो होइन। बुद्ध अन्तिमको सातौँ बुद्ध चाहिँ शाक्यमुनि हो। अनि उहाँले चाहिँ मौन सङ्घे भनेको भविष्यको सङ्घे चाहिँ मेरो तेम्बा भनेको मेरोको शासन 5560 वर्ष नसक्ने चाहिँ तपाईँ चाहिँ आउनु पाउँदैन भनेर उहाँले चाहिँ जेलमा हालेको जस्तो एउटा हाम्रो दुसुम सङ्घे, देवी सङ्घे, मौन सङ्घे, धन्धर सङ्घे भनेर गुम्बाहरूमा तिनवटा कालको बुद्धहरू लेखेको छ। अनि मौन सङ्घेको नाकको माथि एउटा छोतेन लेखेको छ। छोतेन भनेको स्तूपा। यो चाहिँ मेरो शासन नसक्नेसम्म तपाईँ आउनु पाउँदैन भनेर उहाँलाई त्यसो कस्टममा राखेको छ। भएको हुनाले बुद्ध भगवान भनेको चाहिँ अनि त्यतिखेर यो बुद्ध भगवानको अघिल्लो शासनमा अनि रात छैन, दिन छैन, तारा छैन। हाम्रो बार भनेको सा छैन, सा भनेको आइतबार, सोमबार, शनिबारसम्म त्यस्तोहरू छैन, बार पनि छैन, घन्टा पनि छैन। त्यो चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो सङ्घेले चाहिँ यो शाक्यमुनिको अघिल्लो सङ्घेहरूले यति छेहरू निकालेर राखेको छैन, देख्दैन। अनि यो सङ्घेले चाहिँ लुम्बिनीमा जन्माएको सङ्घेले चाहिँ उहाँले चाहिँ 500 हात्तीले बोक्नु नसक्नेको छे चाहिँ प्रवचन गरेर अहिले ठेली ठेली छ। भनेपछि लङछेङ नाप्या, लङछेङ नाप्या भनेको हात्ती 500ले बोक्नु नसकेको छेहरू छ। भएको हुनाले योभन्दा बुद्ध भगवानको अघिल्लो रात दिन छैन। अब उहाँको बुद्धको चेपा चुङ्गे भनेको विशेष 12वटा छ। उहाँले पहिलो नै लिनुभएको मेरो चेपा भनेको चाहिँ मेरो विशेषहरू। अनि बुद्ध भगवान पाल्नुहुन्छ भनेपछि अनि रात दिन भयो, घन्टा भयो, समय भयो, हो, अनि तारा भयो, रात दिनको चाहिँ चन्द्र सूर्य आउनु भयो। ल्हाइ भू दवा, ल्हाइ भुमो दवा भनेको चाहिँ, अनि भुमो दवा चाहिँ छुले ढुप्पा भनेको पानीले बनाएको चन्द्र, आगोले बनाएको सूर्य, ल्हाइ भुमो निमा भनेको। अनि त्यो रात दिन बनाउँदाखेरि अनि बुद्ध भगवान चाहिँ पाल्नु भयो। दङ्गो गान्देन ल्हाइ युल जेन भन्छ। गान्देन ल्हाइ युल भनेको 30 वटा ल्हाइ युलहरू छ।
ལྷ་ཡི་ཡུལ་भनेको हाम्रोको चाहिँ देवलोकले भन्छ माथि। अनि དང་པོ་ག་ལྷ་ཡི་ཡུལ་ནས་चाहिँ རྒྱལ་པོའི་ཁབ་ཏུ་ཡུམ་གྱི་ལྷུམས་སུ་ཞུགས་भन्छ। अनि མཛད་པ་གཉིས་པ། अनि མཛད་པ་གསུམ་པमा चाहिँ अनि उहाँ चाहिँ लुम्बिनीमा जन्माउनुभयो। མཛད་པ་བཞི་པमा चाहिँ अनि उहाँ चाहिँ यात्रा गर्यो बाको कहाँ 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 भन्दाखेरि हामीले कपिलवस्तु भन्छ, हाम्रो छेउमा चाहिँ ढोङ्गेर सेर्क्या भन्छ। बुद्ध भगवानको बुबाको देश। अनि उहाँ चाहिँ अनि आजको दिन भनौँ न, उहाँ जन्म लिनुभयो हाम्रो पूर्णे आजको दिनमा उहाँ चाहिँ ཟླ་བ་10་རྫོགས་ཤཱཀྱ་སྲས་མོ་ནི། བཀྲ་ཤིས་ལྷུན་པོའི་ཚལ་དུ་བལྟམས་པའི་ཚེ भनेर चाहिँ हाम्रो छेउमा छ མཛད་པ་12། अनि ཟླ་བ་10་རྫོགས་भनेको चाहिँ हामी चाहिँ 9 महिना पुगेपछि जन्म लिने, उहाँ चाहिँ 10 महिना। अनि ཟླ་བ་10་རྫོགས་ཤཱཀྱ་སྲས་མོ་ནི། བཀྲ་ཤིས་ལྷུན་པོའི་ཚལ་དུ་བལྟམས་པའི་ཚེ། ལུམ་བི་भनेको लुम्बिनीले भनेको, བལྟམས་भनेको जन्म लिने। जन्म भनेको संसारको मान्छे सबै कोखबाट जन्माएको हो, तर बुद्ध भगवान चाहिँ कोखबाट जन्मेको होइन। आमा माया देवीले, हाम्रो नेपालीले चाहिँ माया देवी भन्नुहुन्छ, हामीले चाहिँ गिन्डुलमा भन्छ, गिन्डुल छेमो भन्छ। उहाँको दुईटा आमा छ, उहाँ जन्म दिएको गिन्डुल छेमो, उहाँको आसु चाहिँ गिन्डुल छेम्बो, छेम्बो छेमो भन्छ, दुईटा हुनुहुन्छ आमा दुईटा। अनि उहाँ जन्माउँदाखेरि कोखबाटै बोल्नुभयो बुद्ध भगवानले चाहिँ, आमा म चाहिँ कोखबाट जन्माउनुवाला छैन, त्यस्तो नभन्नु न बाबु, संसार मुनि कोखबाट जन्माउने, तपाईँ कहाँबाट जन्माउनु भन्नु, तपाईँको करेङबाट जन्माउँछु भन्नु। करङमा चिमा भन्छ हाम्रो छेउमा चाहिँ, त्यहाँ पोल छैन भन्नुभयो आमाले। त्यति भन्दा भन्दै कहाँबाट निस्कियो भनेको बुद्धको शक्तिले। अनि उहाँ निस्केर जानुभयो पूर्वपट्टि। अनि उहाँले के भन्नुभयो, हामी त 1-2 वर्षमा पो चार खुट्टा टेक्छ मान्छे। बुद्ध भनेको शक्ति उहाँ आमाले जन्माएको साथमा यो ठाउँबाट जन्मेको भन्ने थाहा छैन। उहाँले चाहिँ करेङबाट भनेको हो, यो हातको मुनिबाट, यो ठाउँबाट जन्माएको भन्ने पोलहरू छैन भनेर आमाले भन्नुभयो। तर कोखबाट जन्मेको बिल्कुल होइन। यो कन्जुरमा छ। कन्जुर भनेको हाम्रो त्रिपिटक भन्छ, 100 थेलीहरू छ। हो, मैले दुईचोटि 100 थेली चाहिँ मैले पढ्दाखेरि बुद्धको वचनहरू सबै त्यहाँ छ। अनि उहाँ जन्माइसक्नेमा उहाँले के भन्नुभयो, གང་ཚེ་གང་གིས་གཙོ་བོ་ཁྱེད་བལྟམས་ཚེ། ས་ཆེན་འདི་ལ་མགོན་པོ་བདུན་བབས་ནས། ང་ནི་འཇིག་རྟེན་འདི་ན་ཆོས་མཛད་གསུངས། དེ་ཚེ་མཁས་པ་ཁྱེད་ལ་ཕྱག་འཚལ་འདུད་भनेर उहाँले त्यस्तो भन्नुभयो। यो दाहिने हातको औँला यस्तो फराएर पूर्व, पश्चिम, उत्तर, दक्षिणमा उहाँले चाहिँ सातौँको पैदल टेक्नुभयो। सातौँ पैदल टेक्दाखेरि त्यहाँ फुल फुल्यो, सबै ठाउँमा फुल फुल्यो। भनेपछि यो संसारको भगवान चाहिँ म हो भनेर लुम्बिनीमा छ अहिले उहाँको, बुद्ध भगवानको हात माथि औँला ठहराएको त्यहाँ छ। यसको अर्थ यो हो, यो संसारको बुद्ध चाहिँ म हो भनेर। भनेपछि त्यहाँबाट उहाँ चाहिँ 19 वर्षको उमेरमा अनि उहाँ चाहिँ के भयो भन्दाखेरि क्योवा के भनेको विरक्त भयो। अब रोल्चे भन्ने भन्छ, अब यो མཛད་པ་12། अनि राजाको बाको देश चाहिँ घुम्ने जाने, कति म दरबारभित्र बस्ने भने घुम्ने जाने बेलामा कोही बुढो देख्यो, कोही बुढी देख्यो, कोही दुःख देख्यो, धेरै दुःख देख्यो। अनि यस्तो हाम्रो जिउ पहिला चाहिँ यस्तो ठाडो हुन्छ, बुढो भएपछि यस्तो खुम्चिन्छ, त्यस्तोहरू देख्यो। अनि दुःख धेरै देख्दाखेरि उहाँ क्योवा के भनेको उहाँ विरक्त भयो। घरमा राजाको दरबारमा फर्किँदाखेरि उहाँ चाहिँ धेरै दुःख लाग्यो, निद्रा लागेन। त्यसपछि चाहिँ अनि राजाले चाहिँ बा ग्याल्पो सेजाङ भनेको बुद्धको बा ग्याल्पो सेजाङ भन्छ। बुद्धको बाको दाजुभाइ तिनवटा थियो, सेजाङ, ढेबोछे, दिजिछे भनेर। अनि सबभन्दा ठुलो बाको चाहिँ सेजाङ भन्छ, उहाँकै छोरा हो बुद्धको आबा चाहिँ।
चाहिँ धेरैले चाहिँ हाम्रो योले चाहिँ राजाको नाक सम्हाल्दैन, यो राजाको देश चाहिँ उहाँले छोड्छ भनेर त्यस्तोहरू धेरैले पण्डितहरूले निकाल्यो। त्यस्तो गर्दाखेरि उहाँले चाहिँ जेलमा हालेको जस्तो सबै थुनेर राख्यो, यो भाग्छ भनेर। अनि त्यसपछि चाहिँ राजाले चाहिँ बिहा गरिदियो। से ढजेन जिम्बा भनेको आज पनि ढजेन छ। ढजेन भनेको हाम्रो के अरे ग्रहण छ, आज बेलुका चन्द्रग्रहण छ, 8 बजे 8:30 बजेदेखि सुरु हुन्छ। हो, त्यो ग्रहणकै दिनमा जन्मायो बुद्धको छोरा चाहिँ से ढजेन जिम्बा भनेको। यसले चाहिँ राजा गर्दैन भने नातिले भए पनि राजा होस् भनेर नातिले पनि राजा गर्यो पछि चाहिँ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ क्याल्सी से भनेको अनि बाको राजा उहाँले एकचोटि चाहिँ पात दियो, बाले चाहिँ कर कभर गरेन। अनि त्यसपछि चाहिँ कहाँ गयो भन्दाखेरि छोते नम्द ढुङमा गयो। यो यिनीहरू सबै जेबाब हो, जेबाब भनेको विशेषहरू। छोते नम्द ढुङ उता से निरेन चाहिँ टन्डु कदुप चाहिँ ढिमी चुन्डन र छासल दियो भनेको। अनि त्यहाँ चाहिँ छोते नम्द ढुङ भनेको स्तूपमा नम्द ढुङ भनेको नाम भएकोमा उहाँको कपाल सबै चाहिँ अनि 20 वर्षमा उहाँ भाग्यो, उमेर 20 वर्षमा। अनि उहाँको कपाल चाहिँ सबै बिलेनले काट्दाखेरि सबै उडेर गयो माथि। उहाँले भन्नुभयो, म बुद्ध हुनेछ भने मेरो कपाल तल झर्नुहोस्, हुँदैन भने म बुद्ध हुनेछ भने यो संसारको बुद्ध म हुनेछ भने मेरो कपाल सबै उडेर जाऊ भनेर उहाँले देम्बा गर्यो, सबै उडेर गयो। अनि चेपी चङ्चु टुपा घोनी नि निरेन्चै टङ्गु कदुप्चे जिम्मी चोङ्गा डावा छाङ्गा भनेको निरेन्चा भन्नेको जग्गामा उहाँ 6 वर्षसम्म उहाँ चाहिँ तपस्या बस्यो। तपस्या बसेर उहाँले चाहिँ केही पनि छैन, हामी चाहिँ बिहान दाल भात बम बम खान्छ, उहाँले चाहिँ त्यस्तो छैन। 3 वर्षसम्म ढुङ्यमा भनेको, 3 वर्षसम्म छुदिक भनेको चाहिँ 3 वर्षसम्म पानीको थोप्ला थप थप मात्रै खाएको, एक थोप्ला 3 वर्षसम्म छुई तिङे जिल्ला सुब्बा भनेको उहाँको अध्ययन गरेर त्यस्तो बस्दाखेरि 6 वर्षसम्म उहाँको जिउको कारण सबै सुक्यो, उहाँको आन्द्रा भुँडी छाला सबै सुक्यो, राकास मासु सबै सुक्यो। त्यसपछि अनि खङ्ग्रङ्ग भयो। अनि एक दिन चाहिँ आमा धम्से भन्नेको नाम भएकोमा छोरा नपाएको हुनाले जेसी पण्डित कहाँ गएर मलाई छोरा पाएन, मलाई छोरा पाउनको लागि के उपाय छ भनेर जेसी पण्डित कहाँ जाँदाखेरि एउटा पिपल बोटको मुनि देउता छ, त्यो देउता चाहिँ सुकेको देउता एउटा छ, अनि त्यसले चाहिँ खिर खुवाउने जाउँ, तपाईँले छोरा पाउनेछ भनेर चाहिँ जेसी पण्डितले बताएपछि उहाँले दिनको दिन चाहिँ त्यो रुखको मुनि चाहिँ देवी देउता खोज्दै खोज्दै जाँदाखेरि भेट भयो। अनि खिर खुवाउँदाखेरि अनि बुद्धले चाहिँ त्यो खिर लिएर खायो 6 वर्ष सकेको दिनमा। अनि हाम्रो मूर्ति संज्ञाहरू कोही सेतो हुन्छ, कोही पहेँलो हुन्छ, कोही रातो हुन्छ। हाम्रो हेर्नुहोस् बुद्ध चाहिँ पहेँलो छ, सुनको कलर हो। उहाँको खिर खानेदेखि उहाँको जिउ चाहिँ सबै सुनको कलर भयो। अनि चेङ्रेसी चाहिँ दुधको कलर, दुधको पोखरीमा चेन्देन ढुङ्गो भनेको रुखमा जन्माएको हो, उहाँ चाहिँ सेतो दुधको कलर। गुरु रिम्पोछे चाहिँ हाम्रोको अनुहार शाखा करलमर दङछक्पा भनेको गुरु त्यस्तो आफ्नो रूपको कलर त्यस्तोबाट चाहिँ हुन्छ। अनि त्यसपछि आएर अनि उहाँ चाहिँ म 6 वर्ष यहाँ बस्दा पनि बुद्धत्व म प्राप्त भएन, यो संसारमा राक्षसै राक्षस छ, यो राक्षसले चाहिँ कायम गर्नुको लागि अनि म बुद्धत्व प्राप्त हुनुको लागि कहाँ जाने त भन्दाखेरि उहाँले नुइसे भनेको उहाँले थाहा भयो। सातौँ बुद्ध पनि बुद्ध गयामा त्यहाँ झाङचुप सिङडुङ भनेर चाहिँ एउटा के अरे हाम्रो त्यहाँ एउटा बोट थियो पश्चिमपट्टि। त्यो बोट चाहिँ कहाँबाट आएको भन्दाखेरि यो संसारको फेवाताल जस्तो थियो। त्यो माथि चाहिँ अनि दोर्जे ग्याट्रम भनेको हाम्रो यस्तो व्यञ्जना क्रास थियो दुईटा।
अनि त्यो माथिको टुप्पोबाट चाहिँ त्यो सङ्घे झङसिङको दोङ्बो भनेको सङ्घेको बोट हो, त्यो दोङ्बो भनेको पिपल बोट। अनि त्यहाँबाट जन्मेकोमा जङचुप सिंह कुलक्याप तिनजनले थुजे चेङ्गी ख्याङ दालासी भनेको हाम्रो नाङ्का धिछेन बेलामा आउँछ। त्यो चाहिँ त्यो हो। अनि त्यहाँ चाहिँ यसरी सातौँ दिनमा चाहिँ उहाँ तपस्या बस्दाखेरि त्यो बोटको पातहरूले चाहिँ तपाईँ दुःख नगर्नुहोस्, तपाईँ बुद्धत्व प्राप्त भयो। थोराङमा, थोराङ भनेको बिहानको 4-5 बजेको टाइममा, सेदु दुई होङदु न्यम्बर स्या अनि थोराङदु मेम्बर जोको सङ्ख्या भनेर बुद्धत्व प्राप्त भएको। अहिले हाम्रो त्यसको पातमा सङ्घेको फोटो आउँछ भएको हुनाले अनि त्यहाँ चाहिँ उहाँ बुद्धत्व प्राप्त भयो।